चाहिँ पूर्व झापाको आज महाशिवरात्रिको दिन म यहाँ झापा जिल्ला बिर्तामोड नगरपालिका मा आइरहेको छु। रामचोकमा पर्ने यो भव्य शिवजीको मूर्ति लगभग लगभग झापाकै सबैभन्दा ठुलो मूर्ति यो पर्छ। र आज शिवरात्रिमा भक्तजनहरू पूजा गर्न आइराख्नु भएको छ र म पनि आज महादेवको दर्शन गरी यसो एउटा जानकारी दिउँ भनेर यहाँ आएको। यसो हेर्दा हेरेको हेरै भए म त त्यति भव्य न भव्य रहेछ मूर्ति, ढ्याक्क शिवजी बस्नुभएको। एकदमै प्रत्यक्ष कति राम्रो बनाएको रहेछ भने अति नै राम्रो बनाएको छ। अब साइडमा यता बेलुका मेला लाग्छ यहाँ। अब यतापट्टि साइडतिर व्यापार गर्नेहरू व्यापारीहरू पनि बसिराख्नु भएको छ। उहाँहरू बेलुका अब मेला जस्तै लाग्छ यहाँ लगभग लगभग। यो मिलेछ भने एकछिन जाने पनि मन छ, बेलुका आउने मन छ। र यतिको भव्य चाहिँ मैले देखेको थिइनँ अहिलेसम्म भनौँ न, यति भव्य रहेछ यो। कोही टिकटक बनाउने, फोटो खिच्ने, भक्तजनहरू लामबद्ध तरिकाले लाइन लागिरहेछन्। सनातन धर्म ल्याउने, हिन्दू धर्म ल्याउने धेरै फर्किरहेका छन्। झन् अहिले त यो धर्म यो अमेरिकाले बन्द गरेपछि त झन् यहाँ अहिले त यो चर्चबाट फर्केका फर्कै छन् अरे भन्ने पनि कता कता मिडियाहरूबाट आइरहेछ कुरा। यसरी शिवजी ट्याक्क बस्दाखेरि यसरी लाइन लागेर बसेको चाहिँ मैले देखेको थिइनँ। अब यो चाहिँ लोकेसन यही हो। वरिपरि घरै घर छ, बिचमा शिवजीको मूर्ति। अब यो घरहरू भएका मान्छे साह्रै भाग्यमानी, बिहान उठ्दा पनि ट्याक्क अगाडि शिवजीको दर्शन, त्यो पनि ठुला न ठुला अग्ला न अग्ला शिवजीको दर्शन गर्न पाउँदाखेरि त्योभन्दा भाग्य के खोज्नु, भाग्यमानी। र यो लोकेसन चाहिँ यो अब बिर्तामोड चोकबाट अलिक वर, रामचोकदेखि अलिक परतिर बिचमा छ यो पञ्चकन्या भन्छन्, त्यो पञ्चकन्याको छेउमा छ यो चाहिँ लोकेसन। आजै भ्रमण गरियो। जय शम्भो, हर हर महादेव। अब आज चाहिँ महाशिवरात्रि, हामी हिन्दूहरूको महान चाड शिवरात्रिको उपलक्ष्यमा सबैलाई शुभकामना। यहाँ हाम्रो भान्जी पनि हिजो शिवरात्रिमा इन्डियामा पानीट्याङ्की होइन, पानीट्याङ्कीबाट आइरहेछ।
पानीट्याङ्की।
नाम भान्जीको च्यानल पनि छ है, के नाम भन्थे? नाम भन्थे?
Manju Tamang, please subscribe and follow.
ल है। अब आमा पनि यहाँ बिहान नुहाइधुवाइ गरेर सबैलाई ढोग्नु भइरहेछ।
शिवरात्रि हो।
म चाहिँ हाम्रो आज शिवरात्रिको उपलक्ष्यमा भित्र यहाँ रोटीहरूको तयारी हुँदैछ, तरकारी रोटीहरूको तयारी हुँदैछ। सबै धमाधम आफ्नो काममा लागिरहेका छन्। अब म चाहिँ यता दर्शन गर्न ए भान्जीकी छोरी सानी नातिनी, ए यो के नाम हो?
निम्दु बहिनी, निम्दु बहिनी, निम्दु।
यता हाम्रो पाकुले पनि चाहिँ। आमा जाउँ मन्दिरतिर जाउँ। ल आमा मन्दिरतिर यता भित्र भित्र यता भान्जी एलिना पनि आइन्। भान्जी एलिना यहाँ रोटी बनाउने तयारीमा छिन् फटाफट। अहिले के बनाउँदैछौ? पुरी बनाउँदैछन्। भान्जीलाई फेरि पुरी बनाउन कति आउँछ भने नि, कति राम्रा राम्रा पुरीहरू। ओहो लो, अलिकति आगो कम गर्नु पर्यो।
म अब यता भोले बाबाको देखाएर आउँछु। यता प्रसाद बन्दैछ। यता हाम्रो सागर दाइ पनि अघोरी बाबा भएर बसिराखेका छन् कालो लाएर। अब सुरुवात चाहिँ म अब आफ्नो सेवालाई, सेतो शिवालय आफ्नै परिसरभित्र, घर परिसरभित्र छ, तीबाट तयार गर्छु। यता चाहिँ जय शम्भो, जय भोले बाबा। यहाँ यसरी हाम्रो सेतो शिवालय तयार हुँदैछ। यता कान्छी दिदी चाहिँ प्रसाद बनाउनमा तल्लीन हुनुहुन्छ र बुवालाई ढोगेर मैले सुरुवात गरेँ। ल बुवा आशीर्वाद दिनु है बुवा। ल कान्छी दिदी प्रसाद बनाउन धमाधम हुनुहुन्छ। हाम्रो गुरु पनि आइसक्नुभयो। गुरु प्रणाम प्रणाम। अब यता हाम्रो श्रीमती दिपा चाहिँ यहाँ पूजामा बसेकी छिन्। आमा सक्नुहुन्न, यता पछाडिबाट जाँदा हुन्छ नि। यसरी पूजाको तयारी हुँदैछ। यसै भोले बाबा शिवलिङ्गमा जय शम्भो जय भोले बाबा। अब यता एक चक्कर परिक्रमा गरेर एक चक्कर परिक्रमा गर्ने अनि यता शिवजीको मन्दिरभित्र यसरी राखेको छ। गणेश रूपमा स्थापना, जय गणेशाय नमः, पार्वती माता जय पार्वती माता। यता शिवजी भोले बाबा, भोले बाबाजीको, यता कार्तिकेय, यो चारजना भोले बाबाको सन्तान, माता पार्वतीको चारजना सन्तान हुनुहुन्छ। यसरी स्थापना गरिएको छ। अब यहाँ चाहिँ राधा कृष्णको पनि हाम्रो भान्जाबाट, दुईटा भान्जाबाट बुवाको नाममा राधा कृष्ण मन्दिरको स्थापना यहाँ गरिएको छ। यता कान्छी दिदी तयार गरेको गरे हुनुहुन्छ। यता बुहारी प्रसाद बनाउँदैछिन्। यो बुवाको शालिग, यो शालिग चाहिँ 2066 साल 10 महिना 2 गतेका दिन निर्माण गरिएको हो। यता जहाँ भोले बाबा हुनुहुन्छ त्यहाँ नन्दी हुनु आवश्यक छ। यहाँ नन्दी राखिएको छ। अब यो मन्दिरलाई चाहिँ अलिकति पहिला एकचोटि मैले कलर गरिएको थिएँ, अब यसपालि अब फेरि कलर गर्छु। यता हनुमानजी राखिएको छ। जय बजरङबली, जय शम्भु, जय बजरङबली। पूजा सम्पन्न भयो। अब हामी चाहिँ प्रसाद यहाँ यसरी बाँड्दैछन् प्रसाद। प्रसादमा चाहिँ अब यो चना तरकारी, यो रोटी पुरी, आलु काँक्राको अचार यस्तो छ। अब यति खाएपछि आजको यो सकियो। यो प्रसाद खाइसकेपछि सकियो। नानीले पनि दुईवटा यसो गरिन्। पूजा सम्पन्न भयो। अब हामी चाहिँ प्रसाद यहाँ यसरी बाँड्दैछन् प्रसाद। प्रसादमा चाहिँ अब यो चना तरकारी, यो रोटी पुरी, आलु काँक्राको अचार यस्तो छ। अब यति खाएपछि आजको यो सकियो। यो प्रसाद खाइसकेपछि सकियो। नानीले पनि।